Good morning everyone, सेवा नमस्कार, welcome welcome back to my channel again. मेरो नाम चाहिँ विनिता राई अनि घर चाहिँ भोजपुर। सर्वप्रथम हाम्रो अदुवा बेच्छुक हेर्नुहोस् र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा अहिले चाहिँ मैले मेरो भ्लग स्टार्ट गरेको छु यहाँबाट। यो चाहिँ अस्ति हामी बुबा र मैले छरेको बिउ यत्रो यत्रो भइसकेको छ। अब जस्ट रोप्ने बेला चाहिँ हुन लाग्यो, तर अहिले नरोप्ने, हामी अब असार ए भदौ लागेपछि मात्रै रोप्छौँ होला। अनि हेर्नु न, मैले अस्ति हानेको फुल चाहिँ धेरै नै उम्रिन्छ भनेर अलिक बाक्लो बाक्लो हानेको थिएँ, पातलो पातलो उम्रेछ, तर मलाई यति भए पुग्छ। अनि हाम्रोमा चाहिँ साथीहरू के कागती दुई बोट छ, धेर फलेर बोटहरू लडेर हेर्नु न, यो बोटहरूलाई यसरी बाँध्नेको कि किला गाडीहरू बाँध्नु परेछ क्या, कति धेरै कागती फलेको छ क्या साथीहरू। यो खै भुइँमै सबै लुत्रुक लुत्रुक। अब हामी जहिले अब मलाई चाहिँ खानाहरूसँग म जहिले खान्छु, मम्मीहरू चियाहरूसँग खानुहुन्छ र पनि। अनि अब चाहिँ आज फेरि घर लिप्न लागेको के साथीहरू, काम चाहिँ अलिकति उयो हुँदै गयो नि त। अनि त्यो घर चाहिँ कस्तो हुँदो रहेछ भने पानी पऱ्यो भने त बाहिर त पेटीतिर अलिअलि बाख्राहरूले टेकिदियो भने पनि भ्वाक भ्वाकै झर्ने के। अनि आज चाहिँ यहाँ आएको छु, यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ हो, यिनीहरूलाई मातिएर साथीहरू जोत्नै सकिँदैन। हिजो पनि बुबा र म अस्तिको दिन र हिजो पनि मरेर मरेर जोत्यो। बुबालाई एकछिन पालो दिएको, म कुदाएर यो गोरुहरू कस्तो भएको छ, छाडा भएको छ मातिएर, हेर्नु न घाँस छोडेको। ए अब यो गोबर टिप्नु पर्ने छ साथीहरू। थाप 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 थाप। आयो कस्तो यहाँनिर टिप्दैछु त उता उता पो हग्दै रहेछ। अनि देख्नुभयो साथीहरू, यहाँ गोरुहरूले जानेरै हानिस् भनेर कुरीलाई फेरि तेरो उज्जा हेर्नु न यसको। फेरि अहिले यो गोबर कस्तो हुँदैछ भने साथीहरू, यो सुकेको होइन, हरियो घाँस पनि दिन त दिँदैछौँ कि किन यो बेलामा गोबर के अलिक पातलो खसलक्कै परिजाने, यो अलिक माटो बढी हाल्दाखेरि पनि खसलक्कै परिजाने। यो खै गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अनि यिनीहरूले चाहिँ धेरै बैमानी गरेर यिनीहरूको यस्तो सिङमा बाँधिदिएको, खुट्टामा बाँध्यो भने धेरै तन्किएर तानिएर यिनीहरूको बढी बैमानी भएर हामीले सिङ सिङमा बाँधिदिएको। अब सिङमा भयो भने त सजिलो हुन्छ नि त भनेर। अनि आजको वेदर चाहिँ यस्तो छ। हाम्रो बारीहरू चाहिँ खाली छ। अनि हामी यहाँ आज फेरि बुबाले चाहिँ यहाँ जोत्नुहुन्छ होला, म घर लिप्छु। यहाँ चाहिँ मकै, हिउँदे मकै, तल चाहिँ दालहरू, मास बोडीहरू हान्ने। अनि तल होलीमा चाहिँ कोदो, हामीले त सालै पछि कोदो रोप्छौँ। त्यही हो, बिहान यत्तिकै यत्तिकै भएर के भएर के भएर त्यो भ्लगहरू गर्ने भएन के, अनि टाइमै भएन भ्लग गर्ने पनि। मैले चाहिँ हेर्नु न घरहरू पनि लिपिसकेँ। अहिले चाहिँ बेलुका भर्खरै गोठालाबाट आएको छ नि। हाम्रो चाहिँ तिनवटा कुखुराले एकै ठाउँमा अन्डा पार्दै थियो। भर्खरै गोठालाबाट आएको बुबा चाहिँ तामा खोज्नलाई जानुभएछ, तामा खोज्नलाई तामा लिएर आउनुभएछ जङ्गलबाट। यो चाहिँ भोलि म तलतिर जानुपर्ने छ नि त, त्यही भएर। कुखुराको अन्डा त हेर्नु न, आँगनभरि छरपष्टै। म त अहिले पो आएर के भयो भनेको त यहीँनिर पार्दै थियो तिनवटा कुखुराको अन्डा। ला होइन, कुन चाहिँको कुकुर यस्तो छ हेर्नु न, एउटा बिना खाएछ भाइ। थुक्क मासला। भोलि जानेको लागि रेडी हुँदैछ सामानहरू, सबै सामानहरू। कहाँ जाँदैछ त, कहाँ जाँदैछ त? अनि यो चाहिँ मेरो फेभरेट थुक्पा पाक्दैछ। आज चाहिँ थुक्पा पकाएर खान लागेको। सबै रेडी हुँदैछ। अनि यहाँ हेर्नु न, यहाँ यत्तिको जोडी चाहिँ मिल्नुपर्छ। यहाँ हेर्नु त, यहाँ बुबाई यता देखाउनु न महला। यो चाहिँ हाम्रो बुबाले अहिले बुन्नु भएको महला हो साथीहरू। अनि यो चाहिँ गोरुले फटाएको हो के, अनि मम्मीले चाहिँ डोरी फुकाउनु भएको क्यारे त्यहाँको हो मम्मी?
हो हो हो।
अब यतिको छ तामा चाहिँ के कति भयो भनेर हेर्नुहुन्छ होला भिडियोमा देखेर। अब चाहिँ नमाग्नु ल दिदीहरू, सकिँदैन क्या, सकिँदैन क्या दिदीहरू, कामको काम छ, काममा एकछिन भ्याइँदैन। मेरो दिदीहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि, यो भिडियो चाहिँ उहाँ आइसकिसकेपछि आउँछ, तर पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तामा नमाग्नु ल।
बाउ बिहानभर जोतेर।
आमाको गुनासो यहाँ सुनिदिनु।
डोरीमा जोतेर गोरुले दुःख दिएर गएर जङ्गल लामखुट्टेले खाएर तामा खोजेर।
यता हेरेर बोलिदिनु।
तामा खोजेर ल्यायो, पुऱ्याउनु, अब उतै लानु, गाडीमा चढाउनु, फेरि नमाउनु, पारी तार्नु पल्ले बुइया गराउनु पर्यो।
बुढी मान्छेको त कडा हुँदैछ फेरि फेरि।
अनि बुइया गर्छ, अनि त्यो फेरि गाडीमा चढाउनु, हराउलाई पोका त्यो मेरो है, झर्ला है, झर्ला है, खबरदार खबरदार भन्नु।
ड्राइभरहरूलाई।
ड्राइभरहरूलाई झर्दैन आमा, झर्दैन भन्छ।
यो महला चाहिँ अब के आगो रक्सीमा?
आगो जोड्नु चाहिन्छ।
ल साथीहरू, अब आजको चाहिँ यस्तै यस्तै भइरहेको छ, सामानहरू मात्रै रेडी गर्दैछौँ। अनि के के सामानहरू हो भनेर चाहिँ हामीले अलिअलि आधी उधी चाहिँ प्याक गरिसक्यौँ चाहिने सामानहरू। अब म धेरै बोक्दिनँ किनकि मम्मी हिजो अस्ति भर्खर गएर आउनुभएको नि त। अनि म चाहिँ खासमा मम्मीको औषधि छोड्नु भएको छ र म लिनु जानु लागेको हो। अब नगई नहुने, फेरि अब एक दिनपछि फेरि कामको रफ्तार हुन्छ कहाँ, त्यही भएर अहिले काम चाहिँ अलिकति आराम छ भनेर। अनि त्यही हो। हेलो साथीहरू, हिजो चाहिँ मैले भ्लग गर्दा गर्दै रात परिहाल्यो, म भ्याइनँ पनि। अनि आज चाहिँ यस्तो हालत छ मेरो, हात काटेर अहिलेसम्म कति बजे छ, 7 बजे, 7:30 कति भयो, अहिलेसम्म मैले यति बिगार गरिसकेको छु कि। अनि आज चाहिँ हाम्रो डाक्टर नि उता पर डाक्टर हुनुहुन्छ, सुँगुर खसी पार्दैछु। अनि एउटा चाहिँ पारिसकेको, अनि यसो हेरी सम्झेको भ्लग गर्नु पर्यो भनेर। यसो हेर्दै होला हाम्रो बुबाको अर्ग्यानिक पारामा कसरी भ्लग ए कसरी सुँगुर खसी पार्नुहुन्छ त। राम्रो राम्रो यस्तो। त्यो लामो हुँदैन, छोड्नु।
अलिक कस। ल, बटुको त दुई चेप्टो भयो।
अहिले हुन्छ चेप्टो। यो त।
हेर्नु न।
डाक्टर नि, डक्टर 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 नि, डाक्टरको छोरी आयो।
अहिले डक्टर नि।
मातिएको यो चाहिँ सजनको घाँस पनि खाँदैन।
नखा जनजाति कसले त्यो पनि छिटो छ खङ्ग्रै घर ल्याइदिएछ।
उता फर्केर बोल्नु जाँदैछ।
के हुन्छ त आफ्नो घरभित्र त्यो बोल्नु वस्तु भाउ यहाँ कसले त्यो अलग मिठो बोलेर मात्र वस्तुहरूलाई मान्छेहरूलाई पुऱ्याउन सकिन्छ त।
भन्नु न उता फर्केर भन्नु न त्यहाँ।
गाली पनि दिनुपर्छ, माया पनि दिनुपर्छ। थुक्का फेरि एउटा पनि मरेको छैन।
कुखुरा पनि मरेरै सकिने रहेछ।
अनि कुन बेला पानीमा पर्छ?
थुक्क।
अनि पाँचवटा त मैले निकालेको छ नि, एउटा त मरेछ। ल आऊ अघि नै चुडाइदिएको खायो।
पानी आउने भयो।
के यस्तो सबै भिडियो गरेको अरे कान्छी त तलको नाङ्गो भिजो
के मम्मी? ए गरेको छैन, ल्याउनु सक्नुहुन्न होला। अनि छाता त्यहाँ, छाता त छाता खोलेर ओढाइदिनु न।
चारवटा मात्र भयो।
के भएर मऱ्यो त?
पानीमा कुन बेला पसेछ, कसले निकालेर फ्याँकेछ?
कसले? कुखुराहरूले निकाल्यो होला नि। कसले निकाल्यो? को बिहाको?
ए हो,
कसले हेरेको छ त्यहाँ?
भित्र एउटा मरिरहेको थियो र च्यातिदिएको अघि नै।
किन च्यातिदिनु बाबा?
कता फ्याँक्नु त, कुकुर पल्केर।
अनि च्यातेर चाहिँ के गर्नु?
कुखुराले खायो।
छ्या, त्यही भएर कुखुरा पल्केको होला। अहिले त यो पनि लिनु न, चिल्लो भयो।
बाहिर डुलोस् कि भित्रै लानु?
उदिन्छ घर अहिले भत्काउला।
त्यो चाहिँ
भित्र लानु।
पानी पनि परेको छ, यस्तोमा त बाहिर डुल्दैन त।
त्यो डुलोस्।
यस्तोमा ऊ भित्र पस्छ, उदिन्छ।
भित्र पसेर उद्दिने र अस्ति घाँस पनि कति टालेको छु मैले घर। बिहोरा त गतिलो भएदेखि त छोड्नु मिल्थ्यो नि।
भित्रै खाइदियो।
बारीतिर गएर के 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 खोजी खायो त, बिहोरा देखाउँछ अनि
उदिन्छ राम्रै, काहीँ नभए गदेउला खोज्छ अनि सिउनी उदार।
घरभित्र यसलाई कहाँ गयो होला। पानी परेको छ, यो त जाँदैन चर्ने।
आज त सुत्छ, कहाँ जान्छ?
आज जानु भनेको साथीहरू, पानी परेर यस्तो भएको छ हेर्नु न। बर्खाको बेला पानी रातभरि पनि पर्यो, अनि सुँगुर खसी पनि पारियो। मेरो त हात पनि हेर्नु न खत्रै गरी काट्यो क्या साथीहरू।
नातिनी पर्ने।
अब यो चाहिँ लानुको लागि रेडी।